सफल हुन चाहनुहुन्छ भने फेसबुकमा केही आफ्नो बानी सुधार्नुपर्छ या लगातार त्यही हिसाबले काम गर्दै जानुपर्छ। एउटा उखानै छ, केही पाउनको लागि केही गुमाउनुपर्छ र एक हातले ताली त बज्दैन, दुई हात नै चाहिन्छ। आउनुहोस्, म नारायण बस्नेत, काठमाडौँ, नेपाल। आज तपाईँहरूलाई एउटा लङ भिडियो लिएर आएको छु। के कस्तो लाग्छ राम्ररी हेर्नुहोस् र राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। समय छैन भने अहिले नहेर्नुहोस्, स्किप नगर्नुहोस्, सेभ गर्नुहोस् र समय मिलेपछि हेर्नुहोस्। तपाईँहरूको लागि अत्यन्तै जानकारी हो, नयाँ साथीहरूको लागि। हेर्नुहोस्, यो भिडियोमा जति नै लङ बनाए पनि सबै कुरा त गर्न सकिँदैन, समय हुँदैन, लामो हुन्छ। यसै मैले लङ भिडियो नै धेरै जस्तो लिएर आएको हुन्थेँ। तपाईँहरू आफै हेर्नुहुन्न, यतिकै कमेन्ट गर्नुहुन्छ। मुख्य कुरो कमेन्ट गर्दाखेरि तपाईँहरूले नहेरिकन नगर्नुहोस्, हेरेर मात्र गर्नुहोस्। हेरेर पनि मिनिङफुल कमेन्ट गर्नुहोला। जताभावी yes, good night, morning, afternoon, back to back, copy paste comment यस्तो नदिनुहोस्। दुई शब्दमा भए पनि राम्रो लेख्नुहोस्। त्यसरी कमेन्ट लेख्दाखेरि के हुन्छ भनेदेखि तपाईँ त बर्बादै हुनुभयो, स्पाममा पर्नुहुन्छ र जसलाई गर्नुभयो उसको पनि रिल्स भिडियो उसलाई पनि त्यो कमेन्टको केही मतलब हुँदैन। फेसबुकको एल्गोरिदमले यस्तो कमेन्टलाई मनै पराउँदैन, इग्नोर गर्छ, तपाईँहरूलाई पनि इग्नोर गर्छ। उसले वाच गरिरहेको हुन्छ। तपाईँहरूले भिडियो बनाउनुहुन्छ, फोटो पनि पोस्ट गर्नुहुन्छ, तर नियमित रूपमा पोस्ट गर्नुहोस्। भन्न खोजेको तपाईँले आज चारवटा गर्नुभयो, भोलि चारवटा गर्नुभयो, पर्सि चारवटा गर्नुभयो, पर्सि निकोर्सी गर्नु भएन। नियमित भनेको नियमअनुसार भनेको आज 8 बजी गर्नुभयो, भोलि 8 बजी, पर्सि 8 बजी, निकोर्सी 8 बजी, सधैँ नै 8 बजी, जुन जुन टाइममा दिनुहुन्छ त्यसरी नै नियमित त्यसलाई भनिन्छ। सायद बुझ्नुभयो। पोस्ट गरिसकेपछि आफ्नो पोस्टमा आएको जुन कमेन्ट छ त्यसलाई रिप्लाई दिनुहोस् र साथसाथै त्यो लाइक थिच्नुहोस्, रिएक्सन भन्छ। कम्प्लिटली त्यसलाई मात्र होइन, जति नयाँ हुनुहुन्छ रिप्लाई कमेन्ट गर्नुहोस्, नत्र भने तपाईँहरूको एङ्गेजमेन्ट बढ्दैन। तपाईँहरूले अर्काको पोस्टमा कमेन्ट गर्दा पनि त्यो रिएक्सन र रिप्लाई कमेन्ट दिनुहोस्। रिएक्सन भनेको फेसबुकको राजा हो र एङ्गेजमेन्ट बढ्छ के केमा भन्दा like engagement, comment engagement, share engagement, reaction engagement, यी सबै एङ्गेजमेन्ट हो। सेयरमा अझ तपाईँहरूको बिना पैसामा फेसबुकले हामीलाई दिएको बुस्ट हो। तपाईँको पेज होस्, प्रोफाइल होस्, प्रसार प्रसार हुने हो। कसैको भिडियो हेरेर पोस्टमा कमेन्ट गर्दाखेरि मेरो हातको औँला दुखिसक्यो, तपाईँ मेरोमा आउनुहुन्न, मेरोमा कमेन्ट गर्नुहुन्न, यस्ता कुराहरू जताभावी back to back followers follow यस्तो नलेख्नुहोस्। राम्रो तपाईँको कमेन्ट अरूले हेरुन् र अरू तपाईँको प्रोफाइल भिजिट गर्न आउन सकुन्, त्यस्तो बनाउनुहोस्, अनि मात्र अघि बढ्नुहुन्छ। त्यसरी जताभावी लेख्दाखेरि हामी स्पाममा पर्छौँ। स्पाम थोरै थोरै गरेर तपाईँको जति नै राम्रो कन्टेन्ट छ भने पनि भ्युज आउँदैन, फलोवर्स आउँदैन। फलोवर्स कसैले पठाउने र दिने होइन, त्यो भनेको फेसबुक आफैले उसैले इन्ट्रो गराउँछ। लामो भइसक्यो। मैले प्रत्येक दिन लङ भिडियो 3 देखि 5 मिनटको लिएर आउने गर्थेँ, तपाईँहरूले हेर्नुहुन्न। स्टेप बाई स्टेप गाइडलाइनको दिइराखेको हुन्छु, तर तपाईँहरूले हेर्नुहुन्न, त्यत्तिकै कमेन्ट गर्नुहुन्छ। मेरो के हुन्छ त्यतिखेर डाउन हुन्छ। तपाईँहरूकै लागि मैले गरिराखेको छु। निश्चय तपाईँहरूले रेस्पेक्ट गर्नुहोस्, रेस्पेक्ट पाउनुहुन्छ। कसैले कमेन्ट गरेको छैन भने पनि फलानले गरेन वा तपाईँ आउनु भएन भनेर कसैको पोस्टमा गएर कमेन्ट नगर्नुहोस्। यदि तपाईँहरू प्रत्येक दिन 8 बजी बेलुका लङ भिडियो 3 देखि 5 मिनटको हेर्न चाहनुहुन्छ भने म लिएर आउँछु। तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोस्, जनाउनुहोस्। मजाले दुई लाइनको कमेन्टमा हुन्छ या हुँदैन। धन्यवाद।